थाप चाहिँ खोर्सानी, झार चाहिँ आकम्बा।
ए थर चाहिँ खोर्सानी। ए
फुल दिनु सक्दिनँ, मेरो घर मेरो छोरीसँग गर, त्यसो गर, तर मलाई
नेवारको छोरोले सुँगुरको मासु, आहा खोइ यता हेरेर खानु त कस्तो छ, ठिक छ? अब पो नेवारको छोरो हुन्छ त, कहाँ त्यति
भ्युहरू राम्रो हुन्छ अनि भइहाल्छ नि।
तपाईँले कटै गर्ने कि तपाईँले ऊ मात्रै गरेको, मतलब डङ्ग्याएको मात्रै कि के?
डङ्गा गर्ने कटेको कसरी?
यसलाई चाहिँ ऐसेलु भन्छ, कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है त। Hello everyone, good morning, welcome back to my new vlog. तपाईहरुलाई आज मेरो भ्लगमा स्वागत छ। लङ टु लोसी नै भन्नु पर्ला, म प्राय फिसिङ भ्लगहरू गर्ने गर्छु। सो तपाईहरुलाई त्यो थाहा छँदैछ हैन। तर आज चाहिँ किनभने एकदम अब कोशीतिर बाढीहरू आएर हैन एकदम बर्खा लाग्यो, त्यसैले अब खासै अलिकति जानु पनि उचित छैन। सो साथीहरू, त्यसैले तपाईहरुलाई आज म मेरो न्यू भ्लगमा नयाँ कन्टेन्ट लिएर आएको छु। तपाईहरुले पक्कै पनि मेरो भिडियोलाई हेरेर इन्जोय त गरि नै राख्नु भएको होला। सो साथीहरू, आज चाहिँ नयाँ कन्टेन्ट भनेको चाहिँ हामी गर्मी पनि छ, उभौली हाम्रो राईहरूको महान चाड उभौलीलाई पनि welcome गर्दै आज हामी चाहिँ एकदम भेटारदेखि मुनि एउटा फुकेचोक भन्ने ठाउँ हामी जान्छौँ। हाम्रो त गइराख्ने ठाउँ हो। सो साथीहरू, त्यहाँ चाहिँ हामी किन जाँदैछौँ भन्दाखेरि चाहिँ गर्मी पनि अनि एकजना हाम्रो दाइको चाहिँ अलिकति टेन्सन भयो अरे होइन। जम्ना चाहिँ ओभर ह्याङ भयो, मिटसिटको व्यवस्था हुन्छ, सबै गर्ने हो, मासु पोली खाने, इन्जोय गर्ने, आउने भनेर चाहिँ हामी लाग्दैछौँ। सो तपाईँहरूलाई त्यहाँ कस्तो हुन्छ, भेटारको मौसम के छ, हामी कसरी जान्छौँ, कसरी इन्जोय गर्छौँ, भिडियो हेरेर तपाईँहरू प्रतिक्रिया दिनुहोला। किनकि तपाईँहरूको सजेसन, तपाईँहरूको प्रतिक्रिया नै हाम्रो लागि एकदमै ठुलो हुनेछ। सो साथीहरू, त्यसैले तपाईँहरूले हाम्रो भिडियो हेरेर हाम्रो भिडियोलाई subscribe and like and share पनि गरिदिन नभुल्नुहोला। किनभने तपाईँहरूको सब्सक्राइब एन्ड लाइक एन्ड सेयरले हामीलाई धेरै हौसला मिल्नेछ। सो यति भन्दै हामी लाग्यौँ। Let's see guys, full video भेटौँ है त। धरानको गर्मीलाई यताउतै लाग्यो भेटारतिर। अब जानकी चोक हो, यहाँबाट हामी अब यता जिरो पोइन्टतिर मोडिन्छौँ। Zero point. ल अब धरानमा जति नै गर्मी भए पनि हामी चाहिँ भेटार सर आइएको छ है। यस्तो दामी छ, बवाल छ है। धरानमा गर्मी भए पनि भेटार आइसक्यो हामी चाहिँ। अब लगभग 4-5 बजे मात्रै यहाँबाट झरिन्छ हामी। इन्जोय, फुल इन्जोय गर्ने अनि झर्ने उसलाई। ल लाग्यो है हामी चाहिँ। ल गाइज, लाग्यो है, लाग्यो। अब भेटार पनि आइसक्यो। हेरौँ अब कतिको त्यहाँ के हुन्छ। बवाल छ बवाली। सर र welcome Bhetar. Bhetar पनि हामीले प्रस्थान गरिसकिएको छ। अब हामी चाहिँ यहाँ साथीभाइ पर्खिन्छौँ। हाम्रो दुईजना जेन्टलम्यान, दुईजना दाइहरू आउनु बाँकी छ। हेलो एभ्री वान, ल हामी चाहिँ हाम्रो जहिले पनि आएर बस्ने ठाउँ हाम्रो दाइकोमा आइ। दाइ ठिक छ नि होइन? ठिक छ। ल ह्यान्डसेक गरिदिनु ल। ओभर गर्मी गर्मी छ नि त धरानमा त। के बनाउनु, यहाँ पनि ठाउँ बनाउनु भएको?
होइन, त्यहाँ
यहाँ थिएन त बस्ने ठाउँ।
भत्कियो।
अहिले यहाँ थप्नु भएको हो? यहाँ थप्नु भएको अहिले?
ए ल यहाँ चाहिँ हाम्रो जहिले पनि बस्ने ठाउँ, यहाँ दाइकोमा जहिले बस्छौँ हामी। यहाँ चाहिँ तपाईँहरूले मिठो मिठो खानेकुराहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ जहिले पनि हामी यहाँ आएर चाहिँ हाम्रो बस बिसाउने ठाउँ जस्तै हो यो चाहिँ है। जहिले नै हामी यहाँ आउँछौँ अनि जे कुरा पनि हामी यहाँ आएर अब कहाँ जाने के गर्ने हाम्रो सबै यहाँ आएर सबै थाहा हुन्छ। अब हाम्रो यहाँबाट चाहिँ कता जाने के गर्ने कसो गर्ने हाम्रो चाहिँ अब चाहिँ कुरा हुन्छ यहाँ आएपछि। दामी भयो, शीतल भयो, धरानमा एकदम गर्मी थियो, बवाल भयो। अब हाम्रो दुईजना दाइहरू आएपछि हामी कहाँ जान्छौँ, भोकेचोक जाने पनि कुरा छ। अब हेर्नु कहाँ जाने हो थाहा छैन। कहाँ भन्नुहुन्छ भने मड्का चियाको अगाडि है, हाम्रो आफ्नै दाइको हो यो। हाम्रो चाहिँ जहिले पनि यहीँ हो बस्ने ठाउँ। ठ्याक्क इलाका प्रहरी कार्यालय पनि यहाँ छ। हाम्रो चाहिँ यहाँ घर जस्तै हो है, घर जस्तै हो। आयो बस्यो आनन्द यहाँनिर, खानै पर्छ भन्ने छैन, हामी मस्त बसेर जाने ठाउँ पनि हो हाम्रो चाहिँ। ब्लेस गाइज है त। आजको गर्मी हामी कसरी रमाइलो गर्छौँ भेडारमा तपाईँहरूलाई हामी भिडियोमा देखाउन चाहन्छौँ। ए कति कति फिसिङ गरेको भ्लग बनाउँ भनेर आज हामीले पनि यसो डटपट हानिदिएको नि त, घुमेको भ्लग बनाइदिँदैछौँ। यो चाहिँ स्काई वक जाने बाटो यहाँनिर छ। सर ल हाम्रो ह्यान्डसम बोयहरू पनि आइसक्यो। स्विट 16। ल ल welcome welcome.
के भयो अनि बुढी किन आएको क्या यहाँ?
अरे अरे ह्यान्डसम त खोइ हौ, सलमान खान भन्दा कति वर्ष कान्छो भयो?
म 8 वर्ष कान्छो।
8 वर्ष। तर त्यस्तो देखिन
म पत्थरको देवता होइन
दिइहाल्छ, सकिएन नि।
लिएर गइजाने।
रेलवे की हड़ताल कब खत्म होगी?
ल ए ल, म मान्छे बुढो होइन मन बुढो हुँदैन हुन्छ, तर हाम्रो दाइ स्विट 16 नै हो मान्छे।
हल्का रमाइलो त्यही नै हो, के गर्नु। घरको बुढी मन पर्दैन, बाहिरकोले हेर्दैन, ठुलो पिरमा छु म। घरको बुढी मन पर्दैन, बाहिरकोले हेर्दैन, ठुलो पिरमा छु म।
ल ल ल ऊ आयो फेरि यता फेरि खजुरे त फ्लप खाएको भनेपछि कस्तो हुन्छ फेरि? आमा
बल्ल बल्ल घरबाट हिँड्नु पाएको है, टक्क अलिक त्यो फुर्ती आएछ, फुर्ती।
दामी भएर होइन। आमा आमा खोइ तलदेखि माथिसम्म हेर्दा त आमा एक स्टेप चलाइदिनु त आमा यत्तिको चाहिँ हुनु पऱ्यो क्या। ल हाम्रो चाहिँ अब सबैजना भेला भइसक्यो।
घाम लागेको होला
अब हामी कहाँ जाने के गर्ने हामी यहीँनिर सल्लाह गर्छौँ। र आजको हाम्रो
ए, यस्तो घाम छ अनि
जाडोको भ्लग तपाईँहरूले मजाले हेरिदिनु होला, फुल वाच गरिदिनु होला है त। हामी के गर्छौँ अब कता जान्छौँ तपाईँहरूलाई हामी देखाउँछौँ है त। ल ready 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 steady go.
एउटा भिडियो बनाउने आमा आमा 2 घन्टा लाग्छ क्या हो।
अलि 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 माथि बढ्यो, खुट्टा हल्लाउनु नि एकछिनै, एकछिन लु, हल्लाउनु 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 हल्लाउनु।
माथि हेर्नु, माथि माथि।
भनेपछि आफ्नै काममा नि चिनेनन् मलाई।
यस्तो राम्रो
होइन छोडिदिइसक्नु
कति घन्टा जस्तो भयो त्यो एउटा रसी।
होइन, योचोटि दाइले 100% छोडिदिएको।
उसले मलाई छोड्नै सक्दैन क्या। म चाहिँ अब मलाई खेदा खेदा गर्छ कि दिमाग खराब
ल हाम्रो चाहिँ यस्तो छ है, पुरा व्यवस्था छ।
अब लाइभ साइभ छोडिन्छ, अब म्युजिक बजाइन्छ है।
भयो, दिमाग खराब हो क्या।
सरी फर गाइस।
त्यही भएर त यहाँ जिन्दगी भनेको आफूले आफूलाई खुसी बनाउने,
एटिट्युडले राख्नु पऱ्यो नि त।
के बनाउँछु
कसैले कसैलाई खुसी बनाउन सक्दैन
तपाईँ विरक्तिनु भएको त होइन नि?
विरक्ति जस्तो लाग्छ म त।
होइन।
ए होइन अरे।
उसले मलाई ब्रेक दोष भनेर म क्या एकदम क्या धेरै कोसिस गरेको छु क्या।
अनि दिएपछि चाहिँ
फुपूले तपाईँलाई चाहिँ फुपूले दिएको अरे नि त, फुपूले दिएको होला तपाईँलाई।
हुँदैन क्या, हुँदैन। नहुने चिजलाई किन बल गर्नु भने त्यो फेट्नु खोज्नु न, जति फेट्नु सक्छ फेट्नु।
म दिएको भएर त अनि आज घुम्नु भनेर फोन आएको र टेन्सन भएर दिमाग खराब भएको त्यो त त्यो भएको त भयो।
हो
दाइलाई त फेरि बाबाको तर्फबाट अर्कै खोजिदिएको छ अरे गुरुङनी।
हो र हो दाइ, के छ दाइ गुरुङनी हो दाइ?
ऊ दाइले बिहान भने, तर हेर्नु गएको छैन अरे।
कहाँको?
गुरुङै बिहा गर्नु पर्छ, गुरुङ गुरुङ राजेशकै बिहा गर्नु कि मगरकै कि गुरुङ।
बरको बुहारीको दुनियाँको आशा छ नि। रन परे म बिहा गर्ने, म लाइफ एक्लै जिउनु।
ए बुहारीले पनि खोजिसकेछ।
म त
तर मलाई अस्ति भाइले चाहिँ भन्दै थियो दाइ, त्यसले बिहा गर्छ भने
गएर त गुरुले गुरु मेरो भनेर बुवाले मलाई सुट बनाएको।
मलाई बुहारीले भाइले भन्दै थियो कि उसले कमलले बिहा गर्छ भने चाहिँ बुहारीले खोजिहाल्छ नि, कस्तो बिहा गर्ने हो, यसो घर व्यवहार खानु भन्दै थियो मलाई।
अनि दार्जिलिङ भन्दैछ नि, दार्जिलिङको जानु पऱ्यो होला
के भयो त अनि बुढेसकालमा अनि
गर्नु हुँदै गर्नु
चिसो ठाउँ हुन्छ, बोट खायो बस्छ।
हरिबोल पर्छ
तपाईँको मोबाइल कहाँ छ हौ? ब्लुटुथ तपाईँको अफ गर्नु त।
ल तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने हाम्रो दाइ महिनाको 1,14,000 पेन्सन आउँछ, हाजिर हुनुहोस्, कमेन्ट गर्नु होला। हाम्रो दाइ हो होइन, कमेन्ट गर्नु होला।
अर्कोले बोक्ने, एउटाले पेन्सन राम्रो
उहाँ एकदम खाली पाना हो, खाली पाना हो, जसले पनि पढ्नु सक्नुहुन्छ।
1,14,000 होइन कि।
एसएलसी पास गर्नुभयो भने तपाईँ 100
यो खाने मान्छेलाई मन पराउने चाहिँ ओके होइन, यो नमन पराउने चाहिँ फेरि रिजेक्ट एकदम।
रिजेक्ट हो, तपाईँ 100
मान्छेलाई मन पराउने चाहिँ ओके होइन, यो नमन पराउने चाहिँ फेरि
रिजेक्ट हो।
रिजेक्ट एकदम।
खाली त जे होस्, खाली खाली पानै हो नि तपाईँ अहिले होइन, जसले पनि पढ्नु सक्छ नि त।
30देखि 40 वर्षको लागि भर्ना खुल्यो।
एसएलसी चाहिँ पास गर्नु पऱ्यो।
30देखि 40 वर्षको जसले पनि एप्लाई गर्न सकिने।
40 कटिसी हुनु पर्छ, 40 कटिसी,
ए हो, कति तपाईँले भनिदिइराख्नु न, भरे कमेन्ट गर्ला कति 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 एजसम्मको चाहिँ ले चाहिँ तपाईँलाई कमेन्ट गर्दा हुन्छ?
40 कटिसी, 40 कटिसी चाहियो।
40 कटेको हुन्छ, त्योभन्दा मुनिको?
40 कटेको हो, त्यहाँ मुनि त हुँदैन, बुढी कहाँ हुन्छ।
तपाईँ यस्तो छ यार, आम्बो 40 कटेको फेरि मान्छे चाहिँ आम्बो। ल ल 40 कटेको जतिले कमेन्ट गर्नु होला। कोही बुढी कन्या बस्नुभएको छ भने हाम्रो दाइ रेडी छ,
बुढी गर्ने छोडेको मरेको पनि हुन्छ होला।
छोडेको म कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला हाम्रो दाइलाई।
गोल देख्नु, व्हाइट गोल त्यो त दिइहाल्छ।
ए व्हाइट गोल, अब यो व्हाइट गोलको त के कुरा गर्नु हो, महिनाको 1,14 आउँछ, व्हाइट गोल त के त्यस्तो त के हो, छ्या व्हाइट गोलको के कुरा गर्नु, व्हाइट गोलको दाइको लागि केही होइन यो त।
भोट त दिइसक्यो।
ल ल यस्तै रमाइलो आजको चाहिँ हाम्रो रमाइलो यस्तै हुन्छ है। अब
बुढोको फोनै लाग्दैन।
एउटा गरिदिनु त दाइ, कस्तो पहिलाको एउटा पुरानो म्युजिक पनि।
पहिला कस्तो क्लासमा हिँडेको जस्तो
आमामा जमानाको है हाम्रो दाइ।
होइन। अब
के गरेको
पैसा
यस्तो बाहिर लाइन गर्छ नि भुइँमा।
आमामा
एकदम कोरिया गएको हुँदैन।
आमा
यस्तो सिकेको थिएँ।
कोरिया गएको
ल है जमानामा यो कति सालको दाइ पहिला तपाईँहरूको यो?
यो 45 सालको कुरो हो।
45 सालमा है।
एकजना साङ्गाहरूको
45 सालमा तपाईँ कति कति वर्षको हुनुहुन्थ्यो?
16 स्विट 16, स्विट 16मा थिएँ यो।
45 सालमा 16 वर्षको। आमा यो पनि जान्छ 45 सालमा। है कडा हो कडा,
एकदम हाई पर्छ त्यो के भयो त?
कडा हो कडा कडा खोइ एकदम कडा छ सबै कडै कडा यहाँ।
गर्मीले गर्दा थियो चिसोले गरेर होला।
गाह्रो छ है, गाह्रो छ गाह्रो छ, कडै कडा छ सबैजना यहाँनिर। ल ल हामी चाहिँ अब यहाँ ऐसेलु, कसले ऐसेलु चिन्नुहुन्छ है? हामी चाहिँ ऐसेलु टक्क यस्तो पहाडमा,
नानी यार
यसलाई चाहिँ ऐसेलु भन्छ, कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है त। ल दामी दामी पहाड छ है, मजै अर्को छ होइन। टक्क एकदम दामी छ, ग्रिनरी बवाल छ, शीतल छ होइन, घाम लागे पनि शीतल, हावा शीतल चलिरहेको छ।
बुल्यो
अनि त्यहाँ गाउँहरू यस्तो दामी गाउँहरू छ है, सरर हेर्नु होला। तपाईँहरू पनि यो ठाउँ आउनु मन पराउनुहुन्छ भने चाहिँ, मन पर्यो भने चाहिँ यहाँ तपाईँहरूले यो भिडियो हेरेर मजाले आउनु सक्नुहुन्छ। शीतल छ। हाम्रो तल एउटा होमस्टे बस्ने घर छ, हामी त्यहाँ जान्छौँ। अहिले चाहिँ हामी यस्तो यो सिजनको फल खाँदै हिँड्दैछौँ है, ऐसेलु खाँदै हिँड्दै गरेको है, मजा आइरहेछ, दामी भइरहेछ नि त। ऐसेलु ऐसेलु दुईजना इन्जोय गरेर गइरहेछ। यी हामी उता सिस्नो किन्छौँ, यहाँ सिस्नो बाटैभरि कस्तो दामी सिस्नो पनि यार, आम्मा खाउँ खाउँ लाग्दो रहेछ सिस्नो पनि। अब ऐसेलु टक्क एक यो चाहिँ ऐसेलु हो टक्क बेला।
सिस्नु रहेछ यहाँको।
सिस्नु कस्तो दामी छ हेर्नु न, राम्रो भुत्लै भुत्ला।
हो यो राम्रो हो यो।
ल है, हाम्रो चाहिँ आजको टुर चाहिँ यो टाइपको भइरहेछ। तपाईँहरूले पक्कै पनि इन्जोय गरेर हेर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। सो गाइज, हामी के के गर्छौँ होइन आजको तपाईँहरूलाई फुल भिडियोमा देखाउनेछौँ। तपाईँहरूले मजाले फुल वाच गरिदिनु होला। ल ल, हाम्रो डेस्टिनेसन पनि आइसक्यो। यस्तो छ, बवाल छ। यो के हो, यो चाहिँ मैले चिन्न सकिनँ होइन, यो के हो चिन्न सकिनँ। यहाँ चाहिँ यहाँको अर्ग्यानिक चिजहरू होला। यो टमाटरहरू पुरा फलिरहेछ यसरी होइन। बाटो दामी, फुलहरू पनि दामी छ, त्यो दामी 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 छ, दामी छ। हामी चाहिँ यहाँ बस्छौँ अब, यहाँ मासु सासु पोल्छौँ, खान्छौँ। यहाँको यो रामभेडा हो, भर्खर मसिनो फल्दैछ। यसको अचार चाहिँ बडै मिठो हुन्छ है।
गरम त साह्रो गरम। म त धेरै भयो है।
ल नमस्कार नमस्कार आन्टी।
2 वर्ष भयो क्या हो?
2 वर्ष कि 3 वर्ष पो होला।
एक वर्ष
ल आइपुग्यो आइपुग्यो आन्टी, ल आइपुग्यौँ, नमस्कार।
गर्ने आएको छैन।
एक भएको एक वर्ष भएको छैन, 3 वर्ष भन्छ।
चिन्नु भएन कि हो मास्क लगाएर चिन्नुभयो अब?
अहिले चाहिँ चिने, अघि त चिने।
ए ल,
मेरो दाजु दर्शन गर्ने
यता हाम्रो 16 इयर्सको मान्छे, अघि तपाईँहरूले भनिहाल्नुभयो।
खोइ चुरोट निकाल्नु
तपाईँहरूलाई फुल
तगडा छु म त खाने
खाना तपाईँ खाना खाने
अनि कमेन्ट गर्नु होला, सुपर गर्ने केटा हो।
पुरा
तपाईँहरूलाई अघि पनि अनि अहिलेदेखि नै हेर्नु होला, यस्तो हुनुहुन्छ होइन।
105 वर्षमा बाँच्ने एममा कुदिरहेको छु म चाहिँ एकदम पारमा।
तपाईँहरूलाई इच्छा लागे चाहिँ कमेन्ट गर्नु होला, तर 40 भन्दा मुनिकोले चाहिँ कमेन्ट नगर्नु होला।
या
40 एबभ 50 र 40को बिचमा हुनुहुन्छ भने चाहिँ, 50 र 40को बिचमा हुनुहुन्छ भने चाहिँ खाली पाना हो यो, रेला होइन, 100% हो। तपाईँहरूले बुझ्दा पनि हुन्छ। इच्छुक हुनुहुन्छ भने अब के छ कमाइ दमाइ सोध्नुहुन्छ भने 1,14,000 चाहिँ महिनाभरि उहाँ लौरे पेन्सन थाप्नुहुन्छ होइन। अब त्यो अरू कुरा धेरै कुरा नगरौँ, तपाईँहरूले कमेन्ट गर्नु होला सिधै है त गाइज। यो लेसी है त, यो
आएको थियो र त्यो
धनियाँ पनि यहीँ रहेछ।
धनियाँ
आमा, यो उयो होइन, के हो सुनखरी, यो के चिन्नुहुन्छ?
सुनखरी फुल चिन्छु अरिङ्गाल खाएको त यहाँ दुईचोटि तिनचोटि खाइने हाम्रो।
के हो? अरिङ्गल। अरिङ्गल के राख्नुभएको त्यो भित्र चाहिँ?
दाजु यो के को टुसा पलायो बेसारको कि अदुवाको?
जाँड
यो त के पो भन्छ हौ यसले त,
हलिदो त्यो कालो अरे सिक्री रहेछ नि हौ।
त्यो मान्छे त्यो के के साटोला यताउति लगेपछि त्यसको गाना खाइन्छ नि
अस्ति खाने भए म यहीँ आएर खान्छु भनेको मैले। त्यो यस्तो गर्नु सिपी छ नि गरेर अचार निकालेर पिस्नु कि अचार पिसेर खानुपर्छ क्या।
ऊ यहाँनिर सुकाउनु भएको चाहिँ के हो मामा? उ त्यहाँ सुकाउनु भएको चाहिँ के हो त्यो यतातिर पाना?
यो अचार खाने पिना
अँ के को
पिनै हो तोरीको।
त्यो? त्यसले अचार हुन्छ?
त्यो पिना भन्छ नि,
त्यो अर्को ओइलेको चाहिँ के हो? ओइलाएर राख्नु भएको चाहिँ सिप्ली ओइलाएर राखेको सिप्ली, यो चाहिँ सिप्ली भन्छ यसलाई चाहिँ।
त्यो सिक्री होला। अब
के भन्नुभएको?
कति तर्केको
हँ,
बिहानै मलाई 1 2 3 4 5 6 चोटि फोन गर्नुहोस् है।
यो आमा
कति तर्किरहेछ अब यसमा वाट्सएप हेर्नु गरेको छ नि, वाट्सएपमा अघि मात्रै गरेको एकचोटि हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ भोइस मेसेज गर्छ कि होइन नसुन्ने कि उसले थाहा पाउँछ नि त, फेरि हेरेकै छैन गर्ने क्या।
के गरेछ पैसा कसले? ए ए
यहाँ कतिचोटि आएको छ, 1 2 3 है भोइस मेसेज यो
4 9 बजीसम्म, 9 बजीसम्म हानेछ।
यो कति तर्पिएछ भन न। म तर्पिने होइन क्या, ऊ खुद तर्पिन्छ, उसले आफूले आफू तर्पाउने बनाएको छ। अब मेसेन्जर मेसेन्जरमा
8 बजे
भोइस मेसेज पठाएको छैन,
भोइसमा चाहिँ हेर्नु भएको छैन?
म थाहा पाउँछ नि, हेर्नु थाहा पाउँछ नि त, म हेर्दिनँ क्या त्यो।
ए ए ए ए
हेर्नु ए हेर्नु थाहा पाउँछ, किन हेर्नु पनि किन गरेर भन्छ, अर्को अर्को नम्बर भन्नुपर्छ।
त्यो ए
ए यति छ तपाईँ मैले भने नि यो पैसा लाने कि यसले मलाई छोड्नै सक्दैन क्या, यसले मलाई यति, यसले छोड्यो भने म एकदम फ्री हुन्छु क्या।
खुल्ला हुन्छ।
यस्तो म हातमा पैसा यस्तो कहाँ टचरमा बस्नु हो, काम गर्ने पैसा लाउने आँखा लाउने नि, काम गर्ने आँखा लगाएको तैँले काम गर्ने, त्यो काम गर्ने बहिनी होइन बुझ, मेरो चेली हो, चेली हो बुझ। तैँले सोच्ने फाटेर मैले सोच्ने भनेको काम गर्ने बहिनी भनेको मेरो चेली हो, एउटा चेली मेरो घरलाई सहयोग गर्नु आएको, मेरो बाउमालाई हेर्नु आएको, मेरो घरको लागि हेल्प गर्नु आएको, त्यो भने चेली हुन्छ। तँ जस्तो घटिया होइन। मासु पुरा थुतुक्क होइन।
कसो काम गर्ने मान्छेलाई पनि आँखा लाग्यो त नि।
त्यही भएर त्यहाँदेखि त मैले अनि अरू मेसेज आएको थियो नि, मैले मेसेज नपुगेर हान्दैन नि त है।
त्यो
हो पछि सुन्नु पर्थ्यो क्या, यसले के भनेको, यो फेरि मूर्ख छ नि त्यो, मूर्ख किन त्यो पछि सुन्ने हो नि त होइन।
हो
यसले पछि के के आएछ भने त्यो मैले सुन्नुपर्छ नि। हान्दैछ हान्दा ब्लकमा हान्दै जस्तो लाग्छ,
यताबाट
यसले ब्लक हानिदिएको अस्ति हान्दैछ। अनि मैले फेरि मसँग नम्बर थाहा छ, अनि मैले खोलेँ क्या, खोलेँ खोल्नुपर्छ क्या, किनभने यसले दिन्छ नि पछि त्यो कुरा अब विचार गर्नुपर्छ क्या। ब्लक हानेपछि फेरि यसले न्यु खोज्छ क्या, मैले किन ब्लक हानेछु, मैले तँलाई यस्तो सोचेको थिइनँ, म त होइन म एकछिन रिसाएँ तर म त खुसी हुन्थ्यो भन्ने त्यो हुन्छ नि त, त्यो त्यस्तो दिन्छ क्या।
त्यस्तै चाहिँ भनेन।
त्यही भएर त्यो ब्लक हाल्यो भने चुपचाप हुन्छ क्या। अब आज कसरी फोन गर्नु म दिनु भन्दैन नि, यसले यति बहाना गरेर फोन गर्छ भनेर नि।
ल हाम्रो चाहिँ यहाँ अचार दाइ, यसमा के के हाल्नुभयो?
लसुन खोर्सानी।
लसुन खोर्सानी होइन, सुकेको खोर्सानी हो। नुन चाहिँ कम कम हाल्नु है। यो चाहिँ हाम्रो सेकुवासँग हान्नुको लागि हो। छेमाले हाम्रो रेडी गर्दै हुनुहुन्छ। दामी अदुवाहरू त यहाँ फालाफाली यस्तोमा टक्क यहाँ छ्याटसँगले हाम्रो ए रेडी भइसकेको छ नि। ल दाइ गाह्रो भने म बस्छु है। ल हाम्रो चाहिँ यहाँ सेकुवा अब आमा लसुन पोलेको यस्तो छ है ढुङ्गामा टक्कसँगले। यहाँ हाम्रो दाइ हुनुहुन्छ, लीला दाइ भेटा।
डस्टर हुँदैछ।
तपाईँहरू जो कोही चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, नचिने पनि हाम्रो दाइ चाहिँ अब यहाँ फ्रम यहाँ भेटा लावती कर्नल भनेपछि पहिलाको पुरानो है। तपाईँहरू जो कोही पनि त्यहाँ खानु, बस्न, नाच्नु, गाउनु, पिकनिक खानु
प्रायः जसो भेटेर आउनेले चिन्छ।
सबै कुरा दाइकोमा फेसिलिटी छ। तपाईँहरूले डाइरेक्ट त्यहाँ जाँदा हुन्छ। तपाईँले 24 आवर बिहान 5 बजीदेखि बेलुका जति बजे पनि जाँदा हुन्छ। ल
भ्युहरू राम्रो हुन्छ अनि भइहाल्छ नि।
तपाईँले कटै गर्ने कि तपाईँले उ मात्रै गरेको, मतलब डङ्ग्याको मात्रै कि के?
डङ्गा गर्ने कटेको कसरी कट हुन्छ भन्ने भइसक्यो मलाई नि।
छोड्ने नि।
ए तेरो फोन गरेर अनि हिजोको कुरो हो कि आज त फोन पो आएछ यार, आमा बिहानदेखि फोन आएको।
फोन नउठाएको भने कुरो फुलले गर्नुभएको, फोन उठाउनु पर्थ्यो नि त नि बिचरा यार।
मैले त को
ल सिप्ली पनि हाम्रो सिप्लीको छेमा यो के सिप्लीको के अरे सिप्लीको अचार।
सिप्ली अच्छा
ल आज नयाँ चिज सिप्लीको अचार। ल हेर्नुहोस् है, तेल राख्ने ठाउँ पनि टक्क। सिप्लीको अचार पनि बनियो। तपाईँहरूलाई यस्तो खालको ट्रिप चाहिँ मनपर्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, हामीसँग जोडिन सक्नुहुन्छ। हामी हिँडिरहेको छौँ, तपाईँहरूलाई पनि अभियसली
दामी दामी भयो।
दामी भयो।
आउनु मन छ भने चाहिँ भन्नुहोस्, तपाईँहरूलाई हामी ल्याउँछौँ। यस्तो हुन्छ फेरि हाम्रो चाहिँ
कति खाइन्छ हुन्छ, उता राख्नुहोस्।
टक्कै पर एकैचोटि अब सबै बसेर
दिदी मलाई एउटा चम्ची दिनु त, चम्ची।
त्यो चाहिँ के हो फेरि
अचार।
भाइ?
ल ए ल ल जाउँ जाउँ जाउँ।
म चाहिँ अब हान्दै अब
नेवारको छोरोले सुँगुरको मासु, आहा खोइ यता हेरेर खानु त कस्तो छ, ठिक छ? अब पो नेवारको छोरो हुन्छ त, कहाँ त्यतिकै हुन्छ। पोलेको लसुन वान अफ the best, मेरो पनि यता दाइको पनि रहेछ। ल ल
पाउँदैन नि त, राख्दैन।
सिप्लीको अचार, पोलेको मासु टक्कसँगले त्यो डल्लो बनाएर हानौँ भनेको डल्लै हुँदैन त्यो।
सुपारी खाने, सुपारी।
के यसको नाम के अरे?
मामफुली।
हजुर, यसको नाम मामफुली नै हो।
मामफुली
हामी त बदाम भन्छौँ त नि।
होइन, यो चाहिँ राई भाषाबाट मामफुली।
के कुन बान्तावा के भाषा?
मन्तावा।
बान्तावा भाषाबाट मामफुली।
बरु यो खानु हौ।
लेखा सुपारी, लेखा भन्छ यो चाहिँ।
हजुर, ए यो राई भाषाबाट म त जिस्केर भनेको पो लागेको अरे नि।
खानु यो
ए
होइन नि, मामफुली।
राई भाषाबाट मामफुली।
आमा चिप्टुन
ए तपाईँ त सबै राई भाषा बोल्नुभएको होइन?
राई नि हो नि त।
यता के राई तपाईँ?
के खानु?
अन्त
बान्ता तपाईँ
सबै हामी
सबै
सबै बान्ता।
हामी यो काकीसँग एकै खालको
तपाईँहरूले त्यहाँ बोल्नुभन्दा हामी त केही पनि बुझ्दैनौँ।
हो नि,
तपाईँहरूले पनि बोलेको हामी बुझ्दैनौँ त।
हामी बोलेको त यस्तै, हामी त यस्तै मात्रै बोल्छौँ।
बुझ्दिनँ, आफै बोलिराखेको छौँ, एउटै कुरा बुझ्दिनँ।
हामी के के भनिराखेको बुझ्नुभयो?
के हामी केही त बुझ्दैन।
बुझ्छ नि अहिलेको जमानामा,
होइन, हामी बुझ्दैन, बुझ्दैन बुझ्दैन।
हामीले के के भनेको सबै बुझेको रहेछ यो भाइले।
सबैले बुझ्छ पो अहिलेको जमानामा।
यो चाहिँ यसलाई चाहिँ के भन्छ राई भाषाबाट?
लोङ्गाटाङ, लोङ्गाटाङ।
हजुर, यसलाई त बिरोसी भन्छ त हाम्रो भाषाबाट।
हजुर, हाम्रो भाषामा त लोङ्गाटाङ।
लोङ्गाटाङ। ए हामी होइन, भाषा उयो होला नि त, उयो के अरे पाछा अनुसार होला नि त।
लङ्गो लुङ्गा भन्छौँ नि,
लुङ्गा, ल अकम्बरे
आकाम्बारे लुङ्गा भन्छौँ।
उसको नाम चाहिँ नामबाट भन्यो भने अकम्बरे
लुङ्गा,
खोर्सानी लोङ्गा,
लोङ्गा भन्छ।
तर बिरोसी भन्छ हामी
उसको जात चाहिँ हो आकाम्बारे।
ए हामीले चाहिँ अकम्बरे भन्छ।
आकम्बरे, तर अकबरे।
हो तर राई त हो, हाम्रो भाषा बोल्नुले अरू सिक्नु बोल्नु आउँदैन।
भाषा आउँदैन।
अनि
अलिक सिक्नु पर्यो अब कता गएर।
कता गएर यहाँ आउनुपर्छ ल, दिन दिन अरू ठाउँबाट
अब यतै ससुराली बनाउनु पर्ला हौ, छोरीहरू छ कि छैन?
छ, थुप्रो छ
छ भने भन्नु है। जयतीको
तपाईँकै छोरीहरू छ होला, छोरीहरू भन्छ।
भनेर
ल यताको अरूको चाहिँ छ, मेरो छैन नि, म त सुपर कन्ने हो नि फेरि।
कोनी है कोनी है, आज
ए हो हो नि है,
होइन म चाहिँ
भोलिको
ढाँट्नु हुँदैन, पाप लाग्छ पो, बुहारीको पाप लाग्छ।
केटाकेटीहरू त सकिँदैन है।
होइन, म हेर्दा त्यत्रो बुढो देख्नुभयो
बुढो त होइन,
होइन नदेखे पनि ओ छोरा मान्छे र छोरी मान्छे पनि छिटो बुढो भइन्छ।
होइन नि?
उयो छोरा मान्छे त त्यतिकै उयो तर्नेहरू नै भन्छ त।
10 जनाको बाउ भएर पनि छैन भनेर छोरी मान्छे झुकाएर लानुहुन्छ लास्टमा 10 जनाको परिवार।
अनि छैन भन्दै हिँड्यो हुन्छ नि।
आमामामा त्यस्तो
त्यस्तो हुन्छ पो है। दर्जन कोही
9 जना त छोराछोरी, एउटा आमा भयो, 10 जना भइगयो।
10, अनि बुढाले गर्दा 11 हुन्छ नि,
11 हुन्छ पुग्छ।
बुढा गर्दा 11, 12, 13 पनि पुगिहाल्छ।
11 त्यो पुगिहाल्छ त्यो, गाह्रो छैन।
मामफुली खानु
मामफुली यो भुटेको रहेछ, नखानु होला।
यो मन्दिरदेखि ल्याएको प्रसाद पो त नि।
बालुवामा लाएर
नेक नखाने हो।
यो त उयो बालुवामा भुट्नुपर्छ नि त, म त भएछ छैन।
खानुहोस् न,
बालुवामा भुटेर खानुपर्छ मामफुली। आकाम्बारे चाहिँ यो लेखा सुपारी आकाम्बारे चाहिँ हाम्रो छेमाले पेवा गरिसकेको छ, मैले थाहा पाइसकेँ, साइड लगाइसक्नु भयो नि त।
यो चाहिँ लेखा सुपारी, उसको जात आकाम्बारे, उसको थर
ल राई
लुङ्गा लिनु न।
लोङ्गा।
लङ्का।
लोङ्गा।
लु राई भाषा सिक्नुको लागि चाहिँ यतैको छोरी चेली बिहा गर्नुपर्ने रहेछ।
बिहे नगर्नु के, बरु दिनदिन आउनु यहाँ राई भाषा बुझ्नु।
होइन नि, यो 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 के यसको नाम के अरे?
बिहा गरेर दुःख मात्रै खानुहुन्छ, राइनीको छोरी नल्याउनु। मामफुली
मामफुलीको पनि खानु पाइन्छ यहाँ बिहा गर्यो भने। मामफुली यहीँ फलेको होइन यो, मामफुली खानु पाइन्छ।
हजुर,
अनि कहाँ हुन्छ यसरी? यो आकाम्बारे पनि खानु पाइन्छ, लङ्का।
लोङ्गा लोङ्गा।
अनि ल बाई बाई फोकेचोक लाग्यो हामी है त। लेट चाहिँ फेरि आउनुपर्छ। ल है, हामीले चाहिँ आजको चिसोलाई चाहिँ पुरै फाँक बनाएर धरानतिर लाग्यो। टोली यस्तो छ हाम्रो, भिरको बाटो हिँडाइ छ।
दोस्ती दोस्ती हुन्छ होइन, अब भाइ भतिजो होइन, सबैसँग भेटघाट हुँदाखेरि यसरी नै हुँदो रहेछ।
चेस ल ल ल ल ल ल ल हेर्नु, अघि के भनेको छ, अहिले थर्काउँदै थर्काउँदैन।
अघि तैँले के भन्छ त्यो भाइलाई? त्यो तैँले टाउको कुटाउँछ अरे भन्नु महाराजा पाराको
मेरो मग्नी भइसक्यो भन्ने।
दाइले त भनिहाल्यो, एउटा मात्रै उठाइदिएन।
ल्याउँदै रियाक्सन जस्तोको तस्तै दाइले हान्दैछ, कल लाग्दैछ सुन्नु न।
ल फोनै काट्दियो यार। ल बिल्ला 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 बिल्ला।
गएको त राम्रो दामी दामी खुसी, म खुसी, म खुसी भयो क्या,
अब तपाईँ चुक्नुभयो, तपाईँ चुक्नुभयो।
अब होइन ओभर।
म खुसी भयो,
ल डाइरेक्ट ल
होइन अलिक फोन नगर होइन भन्नु, भोइस मेसेज गर।
म खुसी।
खै हौ आमा, डनहरूले त हातै गलिसक्यो हौ।
उता हो।
लु भोइस मेसेजमा आइन्दा फोन नगरेर त भन्नु।
आइन्दादेखि मलाई होइन लाइफमा मलाई फोन नगर, किन तँ मेरो लागि बितिसकेस्। तँ भनेको नि तैँले कसैको जिन्दगी बिगार्नु मात्रै आउँछ क्या, तर तँ जस्तो मलाई चाहिँदैन। आएपछि आइन्दादेखि म भनेको म हो, बुझिस्? तँ जस्तो म होइन, बुझिस्? हेर म मातेको छु, तर मातेर बोलेँ होइन, तर मातेको मान्छे सही बोल्छ। तँ जस्तो घटिया होइन माछ खाते माछ हो, के म त्यसो गर्छु माछ साला कुकुर।
गोट यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ हुनु पर्यो हो कि त, यतिको चाहिँ हुनु पर्यो।
जोनले अघि फोन गरेको थियो, तैँले म टाउको घरमा टाउको अरे।
त्यो त पछि पछि आउँछ त, उसले फेरि त्यो
तर यतिको थर्काकै हो, थर्काको यतिको।
अहिले भन्नु नि त यतिको थर्काकै हो नि।
यो त केही पनि होइन हौ, कस्तो कस्तो गरेको छु म, यो त केही पनि होइन हौ, कस्तो कस्तो गरेको छु म।
गोट मेरो दाइ भनेको यति, मेरो दाइ हो नि त हो, मेरो दाइ भएपछि यति गरेन भने त के काम लाग्यो त हौ।
तर दाइले त्यो चाहिँ भनेन क्या, टाउको साउको फुटाउँछु के त्यो चाहिँ भनेन क्या।
मैले म
होइन मेरो मग्नी भइसक्यो भनिदिएको सकिहाल्छ नि।
होइन त्यो अब यसले रिप्लाई दियो, रिप्लाई यसको रिप्लाई दियो नि म तर के
तर त्यो त भन्नु सक्दैन, सक्छ सक्दैन त त्यो त।
ल दाइ मेरो मग्नी भइसक्यो भन्नु त, ल भन्नु त, मेरो मग्नी,
अहिले भन्छु
तेरो मात्रै नराम्रो टाउको होइन, तेरो पैसा खाएको छु र भन्नु नि।
तेरो पैसा मैले खाएको छ र तैँले मेरो टाउको फुटाउँछ घरमा आएर त्यो स्कुटी के हो भनेको जोन भाइ थाहा छ हौ, जोन भाइले सोध, जोन भाइले बनाइन्छ के गर्छ, जोन भाइले गर्छ है।
मेरो मग्नी भइसक्यो,
तर मेरो टाउको फुटाउँछ भन्छ नि
मेरो मग्नी भइसक्यो भन्नु न। ए
कुर्ने, बुझिस्? नसोच साला, मेरो जिन्दगी मलाई खुसीले जिउनु दियो क्या, त्यसले अधुन भएन। ठुक्कमा सोल्टीहरू तैँले पनि ऊ मेसेज गरेको होइन, तैँले सोल्टीहरू मेसेज गरेको छ, तैँले फुल दिनु सक्दिनँ मेरो घर तेरो सोल्टीसँग गर, त्यसो गर, तर मलाई माथि ठुक्कामा।
रेडी?
Ready, 1 2 3 go. ल आजको हाम्रो भ्लग यहीँ इन्डिङ भयो। बाई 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 भेटार लाग्यो धरानतिर। तपाईँहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। पक्कै पनि तपाईँहरूले हाम्रो भ्लग हेरेर इन्जोय त पक्कै पनि गरिराख्नै भएको होला। ल बाई बाई।